त्यहाँ चाहिँ सनराइज हुँदैछ। गुर्जा गाउँ देखिन्छ, कति राम्रो गुर्जा गाउँ। यो गुर्जा हिमाल भइहाल्यो। गुर्जा हिमालको तलबाट यो ग्लेसियर बग्यो भने त आउने रहेछ, ठ्याक्कै गुर्जा गाउँको छेउमै आउँदो रहेछ। अब चाहिँ यहाँ गुर्जाघाटबाट सबै ब्याग प्याक भइसक्यो। मिसले बेलुका नि वाकेको, बिहान नि वाकेको। त्यहाँ चाहिँ सनराइज हुँदैछ। त्यो दुईवटा हिमाल चाहिँ एउटा तिलिचो हो अनि एउटा फोक्सुन्डो भइहाल्यो। यो मानापाथी र जिरबाङ, धौलागिरी, म्याग्दी माठा, यता गुर्जा छ। सनराइज अङ्कल त्यहाँ यता आउने यता। क्या दामी। हामी त बिहान कति बजे भनेपछि, कति बजे? 5 बजे आयौँ अङ्कल। हाम्रो साथीहरू तल गोठमा लाइट बाल्दैछन्, मिलन मामाहरू तल कहाँ आउँदैछन्। अब यो टप चढ्नुपर्छ हामी। यस्तो खतरा हिँडेर योमा बिहान बिहान साठ। यो सब हिमाल हेर्नलाई हो कि हामी आएको यहाँबाट। यस्ता जाबा राम्रो भइहाल्यो नि होइन अङ्कल? राम्रो भइहाल्यो नि आएपछि त। गुर्जा के अरे गुर्जाखानी गाउँ यो डाँडाले छेक्दो रहेछ क्या अङ्कल, यो अग्लो डाँडाले। त्यही भएर हेर चाहिँ अङ्कल।
हेलो, फेरि गुड मर्निङ।
बिहान बिहानै जाम जाम।
धौलागिरीको पछि साइडबाट।
त्यहाँ सिधै धौलागिरी र गुर्जाको अगाडिबाट। गुड मर्निङ एभ्रिवान, अहिले चाहिँ भ्यू पोइन्टमा छौँ हामीहरू। यो चाहिँ डोगाडी भइहाल्यो, अनि पुठा, अनि यो चाहिँ चुरेन, अनि यो घस्तुङ, यो बिचको पछाडिको चाहिँ धौलागिरी 6, यो चाहिँ गुर्जा, जाउँ जाउँ। अनि यो चाहिँ म्याग्दी माटा, यो धौलागिरी, यो मानापाठी, यो जिरबाङ, त्यो तिलिचो, यो निलगिरी, त्यहाँभन्दा उता अन्नपूर्ण है।
धौलागिरी छेउको म्याग्दी माता।
हजुर, बिचको। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। साथीहरू सबै पछाडि, हामीहरू चाहिँ अगाडि आइसकेका छौँ। हामीहरू यहाँ भ्यू पोइन्टमा जाऊँ भनेर आएको, अलिकति हल्का रङ ठाउँमा आयो। एउटा सनराइज चाहिँ हुँदैछ हुन चाहिँ है, तर हामी चाहिँ त्यो डाँडामा पुग्नुपर्ने हुन्छ। हामी गुर्जाखानी गाउँ यसले छेक्यो, त्यो गुर्जाखानी गाउँ योभन्दा तल, त्यो पनि हेर्नेछौँ। अनि भिडियोमा के के हुन्छ सबै कुराहरू देखाउनेछौँ तपाईँहरूलाई। बाइकबाट हेर्दै गर्नु होला। अब टक्क फोटो खिचेर हामी चाहिँ यो डाँडामा छौँ है, अहिले चाहिँ यो डाँडामा छौँ। तर हामी फोटो खिचेर चाहिँ त्योबाट त्यो डाँडामा जाने कुरा छ हाम्रो। त्यहाँ पुग्छौँ भने हामी 1 घन्टामा त पक्कै पुग्छ। त्यहाँबाट गुर्जा गाउँ, त्यसको उता पछाडि के छ, उता अन्नपूर्ण माछापुच्छ्रे त्यता देखिन्छ, त्यहाँ जानेछौँ। अरू कुरा चाहिँ हेर्दै गर्नु होला। ल फोटो खिच्यो हिँड्यो।
सनराइज भयो त यार। सनराइज।
भएन।
हुँदैछ अहिले। हामी तल खोल्छौँ न।
1, 2, 3।
जलवायु परिवर्तन विरुद्ध हाम्रो साझा आवाज।
जय धौलागिरी। जय गुर्जा।
जय गुर्जा। जय घुस्तुङ। जय चुरेन। जय पुठा। जय वेस्ट धौलागिरी। जय बिवाइसी। वाउ, अहिले चाहिँ हामी माथि भ्यू पोइन्टमा आएको छौँ। यो सबै हिमालहरू देखिने ठाउँ, अति दामी। धौलागिरीदेखि लिएर अन्नपूर्ण, तिलिचो, गुर्जा सब देखिन्छ क्या यहाँदेखि। अनि अर्को राम्रो कुरा चाहिँ यहाँ गुर्जा गाउँ देखिन्छ। कति राम्रो गुर्जा गाउँ। ल है, गुर्जा गाउँको सोल्टिनीहरू यसो सम्झिनु पऱ्यो। म यहाँसम्म त आएँ, त्यहाँ आउन अलिकति गाह्रो भयो है। त्यही हो, हामी चाहिँ बिहान उठेर अर्को भ्यू पोइन्ट पुग्यो हामीहरू। अलिक सनराइज चाहिँ यो बाटो हुँदो रहेछ। अर्को भ्यू पोइन्टमा गयौँ, त्यहाँ चाहिँ सनराइज भएन क्या यो बाटो हुने ठाउँमा। अनि त्यसपछि त्यहाँबाट अलिअलि खिच्यो, अनि सनराइज भएन, भर्खर फेरि टाप यहाँ आएको। अनि यो गुर्जा हिमाल, अगाडि गुर्जा हिमाल है, यो गुर्जा हिमाल भइहाल्यो। गुर्जा हिमालको तलबाट यो ग्लेसियर बग्यो भने त आउने रहेछ, ठ्याक्कै गुर्जा गाउँको छेउमै आउँदो रहेछ। कति राम्रो, वाउ, अति मजा लाग्यो यार। यता अङ्कल र म आएको छौँ, त्यहाँ सर पनि आउनु भएको छ, विष्णु सर पनि, अनि दुईवटा भाइ। अनि आज चाहिँ हामीहरू फेरि तल रुखाचौर भन्ने योभन्दा तलतिर बसेको छौँ। यो खाल्डो काटेर हामी जाने भनेको चाहिँ जलजला, यो चाहिँ तल्लो जलजला यहाँनिर पऱ्यो, उपल्लो जलजला यतापट्टि, ठ्याक्कै त्यहाँ पुग्नुपर्ने हुन्छ आज। अनि आज गुर्जाघाट पुग्छौँ होला हामीहरू। अति दामी छ ल, वाउ, यस्तो दामी त। तर कस्तो गुर्जाखानीको सोल्टिनीहरू ग्याडा हो अङ्कल।
गुर्जाखानीका सोल्टिनीहरू, कोरोको रक्सीले यता फालम त। कस्तो लाग्यो भाइ?
अब हाम्रो चाहिँ यहाँ फोटोसुट सबै सकियो, अब हामी फर्किन लागेको छौँ। यतातिर टक्क घाम लागिरहेछ सबै डाँडा त। सनराइज चाहिँ यहाँ आउँदो रहेछ, अघि मिस्टेकली हामी अर्को डाँडामा गयो। यहाँ बिन सर पनि हुनुहुन्छ, राजु भाइ, अङ्कल सबै, सबैजना यहाँ छौँ। अर्को हाम्रो दिनेश भाइ, हाम्रो के अरे बुढाथोक होमस्टेको साहु, ल सबैजना। अब चाहिँ हामी फर्किन्छौँ, अब फर्किनुपर्छ, हामीलाई टाइम दिएको टाइममा पुग्नुपर्छ, नत्र गाली खाइन्छ। अब हामी यहाँदेखि चाहिँ यो बाटो हुँदै जलजला पुग्नुपर्छ। जलजलाबाट आज हामी पुग्ने सर गुर्जाघाट है। त्यहाँ एउटा गीत छ नि सर, झमझम पर्यो पानी गुर्जाघाटैमा भन्ने गीत बजार नाच्नुपर्छ सर। ल त्यही सानी आउन काखैमा भनिदिने हो। ल हामी चाहिँ अब खानासाना खाएर रुखा चौरबाट फर्किँदैछौँ घरको लागि। अनि हामी माथि भ्यू पोइन्टमा गएको भएर सबभन्दा पछाडि छौँ, सब टोली अगाडि हिँडिसक्यो। अब यहाँदेखि हामी चाहिँ गुर्जाघाट भेट्न जान्छौँ उनीहरूसँग। अब बाटोमै भेट्छौँ, गुर्जाघाट बस्ने एकछिन। अनि अगाडि अङ्कल र दुईजना सर पनि हामीसँगै हुनुहुन्छ, हामीलाई सिकाउने सर अनि बिआइसीको सर हामीसँगै हुनुहुन्छ। हामी लास्ट ग्रुपमा सबैलाई कमान्ड गर्दै अगाडि बढ्दैछौँ है त। अगाडि त्यस्तै हिमाल, बाई बाई, फेरि छिट्टै आउनेछु म, कसम आउँछु म। ल अब के के हुन्छ देखाउँछु। आज हामी ढोरपाटन पुग्छौँ या गुर्जाघाट देखाउनेछु म तपाईँहरूलाई है त। सामान त्यहाँ छ, यहाँ चौरमा आएको छौँ पानी खान। ए खुट्टा पल्ट्यो यार, धेरै बस म, गाह्रो भयो यार। ए उफ ल
पहिला पहिला खैरेहरू के
हजुर, अब चाहिँ यहाँ गुर्जाघाटबाट सबै ब्याग प्याक भइसक्यो।
ओइ
यहाँ भाइले चाहिँ ब्याग लिएर जाने, राजु पनि ब्याग लिएर जान्छ। हामी चाहिँ हिँडेर जानुपर्ने। अनि अझै पनि पढाइ छ।
खुट्टा यता पल्लो समस्या बताउनु न।
खुट्टा मर्क्यो कि मेरो माथितिर, त्यही भएर चाहिँ हिँडेरै अलिअलि जाने, भारी नलिएर। हजुर हजुर
मेरो पनि त्यस्तै हो, त्यस्तै कारण भएर है।
ओके। अनि यता चाहिँ हाम्रो मिस पनि बिरामी भएर गाडीमा फर्किँदै, मिसले बेलुका नि वाकेको बिहान नि वाकेको, बेलुकी बेलुकी नि।
बिहान वाकिन बेलुकी बेलुकीमा हो। हजुरले खाना त्यस्तो खुवाउनु भयो नि त।
हजुर
दाल तारी मासु त सेतो छ, बाहिर आएर हेर्नु त अरे।
बेसारै दिएन अनि यार। ल मिस पनि फर्किने, हामी चाहिँ अब त्यहाँ भेट्न जानुपर्छ सरहरूलाई, अहिले फेरि नम्बर काटिदिन्छन् फेरि।
नम्बर काटिदिन्छ।
होइन दाजु ओह्रालोमा।